आजको यस भिडियोमा सपनाको शक्तिलाई कसरी बढाउने, सपनामा सटिक र सफा दृश्य कसरी देख्ने र ती देखेका दृश्यहरूको सटिक संकेतलाई कसरी जान्ने भन्ने कुराहरू बताउनेछु। भिडियोको अन्तिमसम्म साथमा रहनुहोला। सपना मनसँग सम्बन्धित भएको हुनाले सबैभन्दा पहिला त आफू मानसिक रूपमा तयारी हुनुपर्दछ। त्यसको लागि दैनिक रूपमा ध्यान अथवा मेडिटेसनको लागि समय छुट्याउनु पर्दछ। दैनिक ध्यान अथवा मेडिटेसन गर्नाले मन शान्त हुँदछ र सम्झिने क्षमता बढ्दछ र मनमा पनि सकारात्मक सोच आउन थाल्दछ। राति आफूले देखिएका सपनाहरू पनि याद हुने र सम्झिने सक्ने शक्ति बढ्दछ। त्यस्तै प्रकारले आफ्नो दैनिकी व्यवहारमा सकारात्मक सोचको पनि वृद्धि गर्नुपर्दछ। यदि दिनभरिको क्रियाकलापमा सकारात्मक सोचियो भने राति शयन गर्दाखेरि शुद्ध सपनाहरू, स्पष्ट सपनाहरू, राम्रा सपनाहरू आउने गर्दछन्, जसले गर्दा तिनका संकेतहरू थाहा पाउनको लागि सरल हुँदछ, सहज हुँदछ। अर्को भनेको निद्रामा सुधार। स्पष्ट सपना देख्नको लागि स्वतःस्फूर्त रूपको पूर्ण निद्राको आवश्यक पर्दछ। त्यसको लागि समयमा सुत्नु पर्दछ, गहिरो निद्रालाई प्राप्त गर्नुपर्दछ र पर्याप्त सुत्नु पर्दछ र सुत्नु अघि आफ्नो मोबाइल, टिभी आदि उपकरणहरूलाई आफूदेखि टाढा राखेर सुत्नु पर्दछ, जसले गर्दा मानसिक शान्ति बढ्दछ र स्पष्ट सपना देखिन्छ। अर्को भनेको आफूले देखेका सपनाहरूलाई डायरीमा टिप्ने। राति देखिएका सपनाहरूलाई बिहान उठेर एउटा डायरीमा नोट गर्नुहोस् र त्यसले गर्दाखेरि सपनाहरूलाई सम्झन पनि मद्दत पुग्दछ र सपनाको फललाई सटिक रूपमा जान्नको लागि, अनुसन्धान गर्नको लागि पनि सहज हुने गर्दछ। अर्को भनेको आहार र जीवनशैली। यदि सपनाको फललाई सटिक रूपमा जान्न चाहनुहुन्छ भने आफ्नो आहार र जीवनशैलीलाई पनि एकदमै केयर गर्नुपर्ने हुँदछ। त्यसको लागि सुत्नुभन्दा अगाडि हल्का खाना खानुपर्दछ। भारी खानाले स्वतःस्फूर्त रूपमा आउने सपनालाई असर गर्ने गर्दछ। दुध, दही, घिउ जस्ता मानसिक शक्ति बढाउने खालका खानाहरू खाँदा राम्रो हुँदछ र शरीर र मस्तिष्क दुवै स्वस्थ बनाउनको लागि प्रशस्त पानी पनि पिउनु पर्दछ। र अर्को भनेको आध्यात्मिक अभ्यास। स्वतःस्फूर्त रूपमा सपना देख्नको लागि र देखिएको सपनाको स्पष्ट संकेत जान्नको लागि आध्यात्मिक अभ्यासको अत्यन्त जरुरी छ, जसको लागि दैनिक रूपमा पूजापाठ, ध्यान, विशेष देवी देवताहरूका मन्त्रहरूको जाप आदि कर्म, गायत्री मन्त्र लिनुभएको छ भने गायत्री मन्त्रको जाप र साँझ सुत्नुभन्दा अघि 5-10 मिनट ध्यानमा बस्न सकिन्छ भने स्वतःस्फूर्त रूपमा सपनाहरू देखिने र ती सपनाका संकेतहरू पनि स्पष्ट हुने गर्दछ। अर्को भनेको अभ्यास। आफूले देखेका सपनाहरूलाई एकान्तमा बसेर चिन्तन गर्ने, तिनीहरूको भिजुअलाइजेसन गर्ने र सकारात्मक सोच लिएर तिनीहरूको अनुसन्धान गर्ने गर्दा ती स्वतःस्फूर्त सपनाहरूको संकेतको पूर्ण रूपमा आभास हुने, ज्ञान हुने गर्दछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।